नमस्कार साथीहरू सबैजनालाई दर्शन नमस्ते, दर्शन नमस्ते। र अहिले भर्खरै हाम्रो नेपाली सञ्जालमा चक्रराज हमालज्यूले मेरो बारेमा भिडियो बनाउनु भएको रहेछ, उहाँलाई धेरै धेरै धन्यवाद र गाली गलोचहरू पनि गर्नुभएको रहेछ। अनि उहाँको लाइभ हेरेर धेरै हाम्रो आर्य दाजुभाइ दिदीबहिनीहरू गुड गुड भनिराख्नु भएको रहेछ, एकदम खुसी लाग्यो। मैले पनि एकछिन लाइभ हेरेँ तर कमेन्ट गर्नु मिलेन किनकि म त्यो ग्रुपमा आबद्ध छैन है। र thank you so much भन्न चाहन्छु चक्रराज हमाललाई, तपाईँले गरेर मेरो भिडियो जस्तै मेरो बारेमा तपाईँले बोलिदिनु भयो होइन, मलाई गाली नै गरेर भए पनि बोलिदिनु भयो र मलाई त्यो सच्चा नेपालीले खोज्नेछ, सोध्नेछ यो मान्छेले के बोलेर यसरी गाली गर्दैछ भनेर होइन। अनि तपाईँहरू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, मैले कसैको बारेमा बोलेको छु त उसको गलत पोइन्ट पक्रेर बोलेको छु। लोकतन्त्रलाई बचाउन चाहन्छु, देशको विकास चाहन्छु र जुन राजावादी ज्ञानेन्द्र शाहीज्यूको पक्षमा लाइभ भिडियो आएर त्यो सुन्नै नसक्ने दाजुभाइ दिदीबहिनी आमा बुवा बसेर सुन्नै नसक्ने भिडियो जुन बनाउँदैछन् चन्द्रराज हमालज्यूलाई, उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँले मेरो नाम लिइसक्दाखेरि सच्चा नेपालीको जनताले र सच्चा नेपालको छोरा र छोरीले मलाई खोज्नेछ र मेरो प्रोफाइलसम्म आएर हेर्नेछ यसले के बोल्दैछ, कसको लागि बोल्दैछ, देशको लागि बोल्दैछ कि जात जाति लडाउने बोल्दैछ कि, उहाँहरूले बुझिसक्नु भएको छ। र तपाईँले जुन अशब्द प्रयोग गर्नुभएछ त्यसले मलाई केही फरक पार्दैन, कसैले केही फरक पार्दैन। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, न छेत्री न बाहुन, सबै हामी नेपाली हो, तर लोकतन्त्र बचाउँ, देशलाई विकासको गतिमा बढाउँ। राजा ल्याएर हामी जस्तो सोझा साझा गरिब जनतालाई दास बनाउने काम नगरौँ। मेरो भनाइ हिजो पनि यही हो, आज पनि यही हो, भोलि पनि यही हुन्छ। र चन्द्र हमालज्यूलाई धेरै धेरै धन्यवाद। मेरो नाम लिएर तपाईँले भिडियो बनाउनु भएछ, गाली गलोच गर्नुभएछ, तपाईँको बोलीले, तपाईँको शब्द शब्दले चिनाउँछ कि मान्छेलाई ज्ञानेन्द्र शाहीको सपोर्टर कस्तो मान्छेहरू रहेछन्, ज्ञानेन्द्र शाहीलाई कस्तो मान्छेले सपोर्ट गर्दो रहेछन् र नेपाली जनताले लोकतन्त्र चाहन्छ कि राजतन्त्र चाहन्छ र लोकतन्त्रमा स्वतन्त्र यसरी जिउन चाहन्छ कि राजतन्त्रको राजाको दास भएर बस्न चाहन्छ, त्यो नेपाली जनतालाई राम्रोसँग थाहा भइसकेको छ। र यो भिडियो सेयर गरेर साथ दिनुहोला। म के भन्न चाहन्छु भने, जुन म पहिला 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 बोल्थेँ त थुप्रो साथीभाइहरूले भन्नुहुन्छ त पहिल्यै जस्तो बोल, पहिला जस्तै गर, किन बिन दुनियाँको गाली खान्छस्। तर मैले यो गाली खाएर कसैको भलो र देशको भलो हुन्छ भने म गाली होइन, म मर्न पनि तयार छु। किनकि सत्य तितो हुन्छ र तितो बोल्दाखेरि गाली खाइन्छ भने त्यो स्वीकार छ मलाई। म सबैले बुझ्ने गरी छर्लङ्गै तरिकाले बोल्छु। अरू जुन मूलवासी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू डराउनुहुन्छ या के गर्नुहुन्छ, छर्लङ्गै बोल्नुहुन्न, स्ट्याटस लेख्नुहुन्छ घोचेर पेचेर, तर मलाई त्यस्तो होइन। म सिधा बोल्छु, सत्य बोल्छु, तितो बोल्छु। र हेमराज हमालज्यूलाई, चन्द्रराज हमालज्यूलाई धेरै धेरै धन्यवाद। तपाईँले बुझाइदिनु भयो मिस्टर ज्ञानेन्द्र शाहीको सपोर्टर कस्तो छ र कस्तो बोल्दो रहेछ। तपाईँहरूको कमेन्टहरूले बताउँछ, तपाईँहरूको अशब्द बोलीले बताउँछ। र यति भन्दैमा मैले आर्य दाजुभाइ दिदीबहिनीहरूलाई होच्याउन खोजेको, हेप्न खोजेको होइन। यो लोकतन्त्र हो, हाम्रो अधिकार हामीले पाउनुपर्छ, हाम्रो अधिकार र सारा नेपाली जनताको अधिकार आफ्नो आफ्नो ठाउँमा पाउनुपर्छ भन्ने मेरो भनाइ हो। र के हो भने वास्तवमा हाम्रो ज्ञानेन्द्र शाहीज्यू भ्रष्टाचार अभियन्ता भन्नुहुन्छ, उहाँले भ्रष्टाचार अभियन्ता भएर कुनै भ्रष्टाचारीहरूलाई पक्रेर प्रमाणित गराउन सकेको छैन। मेरो थुप्रो छन् छेत्री बाहुन दाजुभाइ छ, दिदीबहिनी छ, मेरो आफ्नो फ्यामिलीसँग पनि जोडिएको छ मेरो छेत्री बाहुन दाजुभाइ दिदीबहिनीहरू, मेरो आफ्नो जिन्दगीसँग पनि जोडिएको छ मेरो छेत्री बाहुन दाजुभाइ दिदीबहिनीहरू। तर उहाँहरू देशलाई माया गर्छ भने उहाँहरूको लागि जहिल्यै हामी उभिन तयार छौँ। तर जो पनि देशको विरुद्ध र लोकतन्त्रलाई ढालेर राजा ल्याएर हामी जस्तो गरिब दुखीलाई हेप्नु खोज्छ, होच्याउन खोज्छ, उनीहरूको लागि हाम्रो हात जहिले पनि कलम चलिरहन्छ, बोली बोलिरहन्छौँ, हामी मर्न तयार छौँ। किनभने मेरो बाउ बाजे, हाम्रो पुर्खा हिजो धेरै मरेको छ, धेरै दुःख पाएको छ, यो हामीले बुझ्न जरुरी। चन्द्रराज हमालज्यू, तपाईँले मेरो बारेमा गलत गलत बोल्दै मिस्टर ज्ञानेन्द्र शाहीको सपोर्ट हुन्छ भने बोल्नुहोस्। तपाईँको लोकतन्त्रले तपाईँलाई पनि बोल्ने अधिकार दिएको छ, तर तुच्छ र त्यो आमा र बहिनीको गाली गर्ने दिएको छ दिएको छैन त्यो भन्ने नेपाली जनताले बुझेको छ। आज पनि म छेत्री बाहुन रवि लामिछाने पनि बाहुन हो, छेत्री हो, उसको बारेमा आज पनि म सपोर्ट गर्छु र हिजो पनि गरेको छु। मेरो बहिनी छ, मेरो दाइ छ, धेरै छ छेत्री बाहुन मध्येमा, तर उहाँले बुझ्छ, देशको बारेमा राम्रो गर्छ, राम्रो बोल्छ है। तर जो षड्यन्त्र गर्छ, जो आर्य साथीहरू तुच्छ शब्द निकाल्छ, उहाँहरूको लागि मैले केही भन्दिनँ। उहाँहरूले मेरो ओठको हाँसो पनि रिसमा परिवर्तन गर्न सक्दैन र म उहाँहरूलाई सम्मान दिन्छु, सम्मान गर्छु। हामी सबै नेपाली हो र के हो भने लोकतन्त्रलाई बचाउँ, आफ्नो अधिकार आफै खोजौँ, अधिकारको लागि बोल्न पाइन्छ। र यो जुन जातीय जात जात लडाउने कुरो मैले होइन, जुन हाम्रो आर्य दाजुभाइ दिदीबहिनीहरूले तुच्छ शब्द निकालेर गाली गरेर हाम्रो मङ्गोलियन दाजुभाइ दिदीबहिनीहरूको खुन तताएर तपाईँहरूले गर्दै हुनुहुन्छ। मैले भन्नु खोजेको के हो, तपाईँहरूले हामीलाई दाई भन्नुहुन्छ भने हामी तपाईँलाई भाइ भन्ने, तपाईँले हामीलाई भाइ भन्नुहुन्छ भने तपाईँहरूलाई दाई भन्ने, र मैले सबैको सम्मान गर्छु। नेपाली नागरिक भएको मान्छे चाहे जोसुकै होस्, म उसलाई सम्मान, अधिकार र सम्मान गर्छु। किनकि जसले रणनीति गर्छ, जसले जाल जेल बुनेर नेपाली जनतालाई अन्धो बनाउन खोज्छ, जसले हेप्न खोज्छ, जसले हामीलाई चाहिँ नि दबाउन खोज्छ, म उसको बारेमा नाम तोकेर बोल्छु र बोलेको पनि छु। ज्ञानेन्द्र शाही राजा ल्याएर दुखी हामी जस्तो गरिब दुखीलाई जो आज फ्रिडम हामी अधिकार माग्दैछौँ, सरकारको बारेमा बोल्दैछौँ, भ्रष्टाचारको बारेमा बोल्दैछौँ, षड्यन्त्रको बारेमा बोल्दैछौँ, यो बोलीलाई बन्द गराउन चाहन्छ हाम्रो ज्ञानेन्द्र शाहीज्यू। म अशब्द कहिले पनि बोल्दिनँ र तपाईँहरूको अशब्द बोलाइले मलाई कहिले पनि फरक पार्दैन। मेरो मूलवासी दाजुभाइ दिदीबहिनीहरूले बुझेको छ, आज हाम्रो देश 2067 सालमा चल्दैछ भने हाम्रो विश्व 2020 मा मात्रै चल्दैछ। किन विकास हुँदैन देश? बुझ्न जरुरी छ, अध्ययन गर्न जरुरी छ। इतिहासको किताब तपाईँको अगाडि छ, तपाईँले गुगल सर्च गर्नुहोला, ट्रान्सलेट गर्नुहोला, पढ्नु भएको छ, बुझ्नु भएको छ। र म यति भन्दैमा तपाईँहरूले मलाई गाली गलोच गर्दैमा म कहिले पनि कहिले पनि रिसाउने छैन र तपाईँहरूलाई म सम्मान गर्नेछु। मेरो दाइ छ, मेरो भाइ छ, छेत्री बाहुन मेरो भाइ छ, मेरो दाइ छ, मेरो सर छ, मेरो गुरु छ, म सबैलाई सम्मान गर्छु। तर जसले षड्यन्त्र रच्छ, जसले नेपालको बारेमा घिनौना हरकत गर्छ, म त्यसको बारेमा बोली नै राख्छु। ज्ञानेन्द्र शाहीज्यू भ्रष्टाचार अभियन्ता होइन हो, उसले नाम राखेको छ हो, तर उहाँको मेन उद्देश्य भनेको राजा स्थापना गर्ने हो। हामीलाई राजा चाहिँदैन, हामी लोकतन्त्रमा स्वतन्त्र भएर आफ्नो हक माग्न चाहन्छौँ। तपाईँहरूले मलाई त्यो विभिन्न खालको सञ्जालमा हेर्नै नसक्ने र दाजुबहिनी दिदीभाइ आमा बाउसँग बसेर सुन्नै नसक्ने भिडियो गर्ने अनि कमेन्ट गर्ने, यसले मलाई फरक पार्दैन है। जब तपाईँहरूले मलाई यसरी गाली गरेर सोसल मिडियामा फैलाउनुहुन्छ नि, त्यति नै धेरै सच्चा नेपालीको अगाडि पुग्नेछ यो भिडियो र उहाँहरूले बुझ्नेछ। म जतिखेर पनि जय नेपाल भन्छु, जतिखेर पनि जय मङ्गोल भन्छु, किनकि विश्वमा तपाईँहरूले हेर्नुहोस्, यो मङ्गोल कहाँदेखि आयो, आर्य कहाँदेखि आयो र अफ्रिकन कहाँदेखि आयो, नेग्रो कहाँदेखि आयो, तपाईँहरूले हेर्नु जरुरी छ। अन्धकारमा नपढी नबुझी कसैलाई गाली गर्नुभन्दा तपाईँले इतिहास पल्टाएर हेर्नु जरुरी छ। पढ्नु भएको छ, लेख्नु जान्नुहुन्छ, बुझ्नु जरुरी छ। तपाईँले कसैलाई गाली गर्नु र कसैलाई सपोर्ट गर्नुभन्दा अगाडि बुझ्नुहोस्, जरुरी छ, तपाईँहरू जान्नुहोस्। र यति भन्दैमा मैले कसैलाई यो सञ्जालमा मलाई गाली गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई मैले हानि पुग्ने गरी उहाँहरूको इज्जतमा दाग लाउने काम गरेको छुइनँ। जसले नराम्रो काम गर्छ त्यसको नाम तोकेको छु।
जुन सरकारले गर्न नसकेको काम मैले सरकार विरुद्ध होइन, हाम्रो संसार सरकार विरुद्ध होइन, जुन सरकारले काम गर्दैन त्यसको विरुद्ध बोलेको छु। किनकि यो लोकतन्त्रमा स्वतन्त्र छ, मैले बोल्नु पाउँछु, तपाईँले बोल्नु पाउँछ, तपाईँको अधिकार तपाईँले खोज्नु पाउँछ। र हामी सभ्य भाषामा सभ्य वैचारिक जनचेतना फैलाउँदा तपाईँहरूको रिस उठ्छ, सत्य तितो हुन्छ भने त्यो मैले भन्नु केही छैन है। सभ्य भाषामा जनचेतना फैलाउँदा तपाईँहरूको रिस उठ्छ भने त्यसमा हामीले भन्नु केही छैन। म सबैलाई सम्मान गर्छु। हिजो पनि रवि लामिछानेको सपोर्ट गरेको हो र आज पनि गर्छु, सबैलाई गर्छु। रवि लामिछानेलाई मात्रै होइन, मेरो आफ्नो हुनेवाला वाइफ धरी छेत्री बाहुनमा पर्छ, म उसको सम्मान गर्छु जहिले पनि। म उसको अधिकारलाई कहिले पनि हनन गर्दिनँ। म उसलाई जहिले पनि सम्मान र उसको अधिकारमा म कहिले पनि चुक हुने छैन। र मेरो दाइ छ, मेरो भाइ छ, मेरो घरमा छिमेकी छ छेत्री बाहुन, म उनीहरूलाई कहिले पनि नेपालको कानुनभन्दा माथि उठेर मिचेर हेपेर तल माथि कहिले पनि गर्दिनँ। किनकि देशको कानुनभन्दा ठुलो कोही छैन। लोकतन्त्रमा सबैले आफ्नो बोल्न पाउँछ, आफ्नो अधिकार खोज्न पाउँछ। त्यही अधिकारको लागि बोल्दैछु, जनचेतना फैलाउँदैछु। मलाई गाली गलोच गर्ने आर्य साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँले गाली गर्नुहुन्छ त्यो तपाईँको साथीभाइले स्ट्याटस देखेर तपाईँको साथीभाइको छेउमा तपाईँ लज्जित हुने हो, म होइन। तपाईँहरूले मेरो नाम लिएर भिडियो गर्नुहुन्छ नि, त्यो भिडियो हेरेर दुईजना दाजुभाइले मेरो प्रोफाइल खोलेर हेऱ्यो भने म कसको बारेमा बोल्दैछु, मेरो भिडियो एकछिन सुनिदियो भने सबैलाई थाहा हुन्छ। र म धेरै बोल्न पनि चाहन्न, यो भिडियो सेयर गरिदिनु होला सम्पूर्ण साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूले। हामी वैचारिक लडाइँ हो, सोचको लडाइँ हो। हातपात गर्ने, हात खुट्टा भाँच्ने, तपाईँ हामी देश निकाला गर्ने, गाली गलोच गरागर गर्ने यो बिल्कुलै होइन। जुन पिछडिएको दाजुभाइ दिदीबहिनीहरूलाई जनचेतनाको रूपमा मैले भिडियो बनाउँदैछु, यसमा तपाईँहरू रिसाउनुहुन्छ भने मैले केही भन्नु छैन। र जति बुझ्ने दाजुभाइ दिदीबहिनीहरूले बुझ्दैछ, बुझ्नुहुन्छ उहाँहरूले, र आज नभए भोलि हुन्छ, यो जरुरी छ। तपाईँहरूले मलाई मेरो तपाईँहरूको गालीले मेरो मुखमा जुन आउँछ नि एउटा मुस्कान घरिघरि बोल्दाखेरि, यो मुस्कानलाई रिसमा परिवर्तन गर्नु सक्नुभयो भने म मेरो कान काटेर फालिदिन्छु। किनकि तपाईँहरूको गाली गलोच जायज छ र तपाईँहरूले जुन बोल्दै हुनुहुन्छ नि बुझ्नु भएको छैन, बुझेपछि तपाईँहरू पनि चुप्प बस्नुहुनेछ। यो बिल्कुल तपाईँहरू जुन आर्य साथीभाइहरू हुनुहुन्छ, तपाईँले मैले गरेको भिडियोमा तपाईँहरूले गाली गलोच गर्नु एकदम जायज छ, किनकि वास्तविक यही हो, तितो हुन्छ सत्य। म छर्लङ्गै बोल्छु, छर्लङ्गै बुझ्ने गरी बोल्छु, सिधा बोल्छु, मान्छेको रिस उठिहाल्छ। झुसेहरू के भन्नु मैले, अब रिसाइ त हाल्छ, अब मैले के गर्नु छ त्यसमा छैन है। तर लोकतन्त्र हो, लोकतन्त्रमा सबैले बोल्न पाउँछ, आफ्नो अधिकार माग्न पाउँछ। मैले मेरो दाजुभाइ दिदीबहिनीहरू छेत्री बाहुन चाहे जोसुकै होस्, अस्ति मेरो फोटो र मेरो फियोन्सीको टिकटकबाट निकालेर विभिन्न गरिरहेको रहेछ, कपाल बाँधिरहेको फोटो होइन, त्यो मेरो फियोन्सी हो, उहाँ छेत्री हो होइन। म उहाँको इज्जत जहिले पनि गर्छु र मेरो उहाँ सबै दाजुभाइ दिदीबहिनीको म इज्जत जहिले गर्छु, कहिले पनि म चुक्दिनँ त्यसमा। तर नेपालको बारेमा र नेपालीलाई होच्याउने, नेपालीलाई लडाउने, नेपालमा राजतन्त्र ल्याएर हामी गरिब दुखीलाई हेप्न खोज्ने अनि हामीलाई चाहिँ दासको दास नै गोठालोको गोठालै बनाउनु खोज्नेहरू खबरदार, त्यस्तो नगर्नु होला। नेपाल हामी सबैको हो र नेपाल विकास हुनुपर्छ। यो जस्तो 2060 अहिले 2000 कति चल्दैछ नेपालमा, अहिले कति चल्दैछ गाउँले? 76सम्म पनि 2076 चल्दा 77 कि 76 हो, त्यतिसम्म चल्दासम्म विकास नहुने भनेको किन हुँदैन विकास बुझ्नु जरुरी छ। सम्पूर्ण म त्यति धेरै पढेको छुइनँ, त्यति धेरै म जान्ने होइन, तर मैले बोल्न जान्दछु, पढ्न जान्दछु, इतिहासको किताब पल्टाएर हेर्न जान्दछु। इङ्ग्लिसमा लेखेको छ भने म त्यसका बाजे ट्रान्सलेट गर्नुपर्छ हौ। खतरा खतरा वर्डहरूलाई त मैले ट्रान्सलेट गर्नुपर्छ, आउँदैन पढ्न इङ्ग्लिसमा है, फट्टट ट्रान्सलेट गर्छु म त्यसलाई। म त्यसलाई ट्रान्सलेट गरेर भए पनि हुन्छ, सोधेर हुन्छ, खोजेर हुन्छ, त्यसलाई म त्यसको निचोडसम्मै पुग्छु। किनकि अब मेरो दाजुभाइ दिदीबहिनीहरू धेरै पढिसके, तपाईँहरू मलाई गाली गर्नुभन्दा अगाडि पढ्नुहोस्, इतिहास खोज्नुहोस्, बोल्नुहोस्, त्यसै भोकेर हुँदैन। मैले जानी नजानी जति पढेँ, म इङ्ग्लिसमा सकेसम्म पढ्छु, थोरै धेरै होइन, जानी नजानी। तर त्यसलाई मैले जानिनँ भने अहिले गुगलले सुविधा छ, वर्ल्डमा गुगल ल्याङ्ग्वेज ट्रान्सलेट भन्छ, त्यसमा मैले ट्रान्सलेट गरेर पनि त्यसको वास्तविक बारे बुझ्छु, त्यसै बोल्दिनँ म। र अहिले जुन हमाल सरले मलाई मेरो लागि भिडियो बनाउनु भएको रहेछ, धेरै धेरै धन्यवाद। तपाईँले मलाई गाली गलोज गरेर केही फरक पर्दैन। त्यो गाली गलोज गर्ने साथीभाइहरूले हेर्छ यो माइलाले के बोलेछ र चाहिँ यसलाई गाली गर्यो भनेर मेरो प्रोफाइलसम्म आउँछ। र देशको लागि भलो चाहने साथीभाइहरूले मलाई एड गर्नुहोला, फलो गर्नुहोला। फलो अप्सन राखिदिएको छु मैले है। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको लागि म जहिले पनि हितको लागि बोलिरहेको छु। मैले यति बोल्दैमा छेत्री बाहुन दाजुभाइ दिदीबहिनीहरूको इज्जत नगर्ने, उनीहरूलाई लडाउने, जात जात लडाउने कुरो बिल्कुल होइन। मैले सबैको सम्मान गर्न जानेको छु र गरेको पनि छु। मैले तपाईँहरूलाई आज पनि भन्दैछु, मेरो फियोन्सी आफ्नो लाइफ पार्टनर, हुनेवाला लाइफ पार्टनरको पनि म त्यति नै इज्जत गर्छु, उहाँ पनि छेत्री बाहुनभित्रै पर्छ। र लोकतन्त्रलाई बचाउँ, राजा हामीलाई चाहिँदैन, आफ्नो अधिकार मागौँ, हामी हाम्रो देश बनाउँ, देश बनाउने लिडर खोजौँ। यो देशमा भ्रष्टाचार र आफ्नै देशलाई लुट्ने यो जुन बाहुनवाद षड्यन्त्र छ त्यसलाई हामी मुक्त, त्यसबाट हामी देशलाई मुक्त बनाउँ भन्ने मेरो चाहना हो। म अहिलेसम्म कुनै पनि पार्टीमा आबद्ध छैन। साथीभाइहरूलाई फेरि पनि भन्न चाहन्छु, म कुनै पनि पार्टीमा आबद्ध छैन। भोलि गएर आबद्ध हुन सक्छु, त्यो मेरो पर्सनल कुरो हो र हुन्छु या हुँदिनँ त्यो ममा छ। भोलि गएर अहिलेसम्म म कसैसँग पनि र कुनै पार्टीमा आबद्ध पनि छैन। म सिर्फ नेपाल र नेपालीको हितमा बोल्ने गर्दछु। त्यही भएर तपाईँहरूलाई खुब दुःख लाग्छ मैले सत्य बोल्दा, त्यही भएर गाली गलोज गर्नुहुन्छ, धेरै हाँसो पनि उठ्छ तपाईँहरूको गाली गलोज। त्यही एउटै आमाको गाली, बहिनीको गाली, अनि कोनी के जति भैँसी बलात्कार गर्ने, बाख्रा बलात्कार गर्ने, सुँगुरे होइन, जे भए पनि त्यस्तै हो साथीहरू। बुझ्नु होला जरुरी छ। मभन्दा पढे लेखेको हुनुहुन्छ तपाईँहरू, पढ्नु होला, इतिहास कोट्याउनु होला, जान्नुहुन्न भने मैले अघि भने जस्तो मैले जस्तै ट्रान्सलेट गर्नु होला, अनि त्यहाँदेखि बुझ्नु होला, त्यही जरुरत छ। हामी सबै नेपाली हो, हामी सबै नेपाली हो। जुन व्यक्तिको हातमा नेपाल नागरिक छ त्यसलाई लोकतन्त्रको बारेमा बोल्ने अधिकार छ र जो नेपालको नागरिक हातमा बोक्छ उसको नाममा नेपाल नागरिक छ, उसलाई सम्मान छ मेरो सबैलाई। त्यही भएर यति भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। फेरि भोलि भेटौँला। म दिनमा एकचोटि लाइभमा आउनेछु र सच्चा नेपाली दाजुभाइ दिदीबहिनीहरूको साथ पाइराखेको छु र पाउनेछु भन्ने पनि आश गरिराख्नेछु र बोलिराख्नेछु सत्यको बारेमा। सत्यको बारेमा पछाडिबाट कसैले आक्रमण गरेर मलाई मार्छ भने त्यसमा मलाई केही भन्नु छैन, केही भन्नु छैन। र म कसैको धम्की धमास र विभिन्न हुने सञ्जालको यो पछाडि लागेर म कसैलाई नराम्रो भन्ने, कसैलाई कुटपिट गर्ने, कसैलाई होच्याउने यो काम म कहिले पनि गर्दिनँ। त्यही भएर यति भन्दै अहिलेको लाइभबाट बिदा हुन चाहन्छु। फेरि पनि म thank you so much भन्न चाहन्छु चन्द्रराज हमालज्यूलाई फेरि पनि thank you so much. तपाईँले बताइदिनु भयो कि ज्ञानेन्द्र शाहीको सपोर्टर कस्तो मान्छे रहेछ भन्ने तपाईँको मिठो बोलीले, मिठो शब्दले, होइन? Thank you so much. Jay Nepal, जय मूलवासी। सधैँ हामी नेपालको लागि र नेपालीको लागि हितमा बोल्नुपर्छ भन्दै यति भन्दै बिदा हुन चाहन्छु। Thank you so much, bye.